नमस्कार, गुड मर्निङ। हेर्नु 21 नम्बरमा रगतको रातो कणिका केमा बन्दछ भनेको छ नि। यो रगतको ब्लड सेलहरू हुन्छ नि, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, त्यो कहाँ बन्छ ल भन्नु? त्यो बोन म्यारोमा भन्छ कि। बोन म्यारो, बोन म्यारो भनेको के हो? हाडभित्रको मासी भन्ने हो कि है, बोन म्यारो भन्छ यो। बोन म्यारोमा भन्छ है। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? विलियम हार्वे है, विलियम हार्वेले पत्ता लगाएका हुन्। यिनले रेबिजको खोप, रक्त सञ्चार। रोबर्ट कोचले पनि जान्नु होला, रोबर्टको यो जर्म थ्योरी, भइसक्यो कीटाणु यिनले पत्ता लगाएका हुन्। यो चाहिँ ब्लड, यो रक्त, यो ब्लड सर्कुलेसन हो यो होइन। यो चाहिँ ब्लड ग्रुप। कार्ल ल्यान्डस्टिनर भन्छ नि यो, यसले चाहिँ ब्लड रक्त समूह पत्ता लगाएको हो। रोबर्ट कोचले हैजाका कीटाणुहरू ब्याक्टेरिया, यसलाई त तपाईँले यता क्षयरोग र हैजाका कीटाणु पत्ता लगाउने चाहिँ कसले हो? Robert Koch. Germ theory Robert कोचले पनि हो, लुई पास्चरले पनि हो, जोसेफ लिस्टरले पनि हो। है, विलियम हार्वेले रक्त सञ्चार। कुन रक्त समूह भएका व्यक्तिले विश्वव्यापी रक्तदाता युनिभर्सल डोनर भन्छ? यसलाई मेटाइ त भनेको यसमा ओ मात्र भयो। यो ओ के लगाउनु? O positive negative universal donor, यो त रिसिभर हो कि यो। यसको एन्सर ओ हुन्छ यो। भने त तपाईँले पढिराख्नु भएको एकदम धेरै सोध्छ यो युनिभर्सल डोनर र युनिभर्सल रिसिभर। मान्छे कुन रगतलाई युनिभर्सल एसेप्टर भनिन्छ? यो भइहाल्यो एबी पोजिटिभ। ल नेक्स्ट हेर्नु है ल। यसो 24को एबी ग्रुप हुन्छ यो 24को। एसेप्टर भनेको रिसिभर भनेको के? मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीले के भनिन्छ? आर्टरी। कुन आर्टरी होला? Renal artery. Renal artery है यो। यसले चाहिँ के गर्छ? यसले चाहिँ इम्प्योर ब्लड कहाँ लैजान्छ? यसले अशुद्ध रगत सबैले के गर्छ? यो आर्टरीको काम भनेको मुटुबाट शुद्ध रगत लैजाने हो कि हो। यसले चाहिँ अशुद्ध रगत लैजान्छ लङ्समा, पल्मोनरी आर्टरीले। यो शरीरको अङ्गहरूमा शुद्ध रगत पुर्याउने नलीले के भनिन्छ? त्यो धमनी भनिन्छ है यो आर्टरी।
निम्नमध्ये कुन दैव तत्त्व गड पार्टिकल ईश्वरीय कण हो? दैव तत्त्व भनेको ईश्वरीय कण। ईश्वरीय कण गड पार्टिकल हो। यसलाई भन्छ हिग्स बोसन। कसले पत्ता लगाएको यो? पिटर हिग्सले पत्ता लगाएको है, जान्नुले। हिग्स बोसोन, हिग्स बोसोन हो। दानव कणको, दानव कण पनि जान्नु के यो? डेमन पार्टिकल, त्यो गड पार्टिकल हो, त्यसको उल्टो डेमन पार्टिकल, डेमन पार्टिकल जान्नुलाई। डेमन पार्टिकल कसले खोज गरेको? डेमन पार्टिकल डेभिड पाइन्सले यिनले भविष्यवाणी गरेका हुन्। पृथ्वीमा दानव कण छ भनेर भविष्यवाणी गर्ने वैज्ञानिक हुन् डेभिड पाइन्स। एकदम आउन सक्छ यो 2023मा मात्र खोज वैज्ञानिकहरूको एउटा समूहले सन् 2023मा अमेरिकाको इलिनोइस युनिभर्सिटीमा त्यो डेभिड पाइन्सको खोज गरे, के अरे डेमन पार्टिकलको खोज गरेका हुन्। त्यो पार्टिकलको दानव नेतृत्व खोज गर्ने वैज्ञानिक पिटर अबमन्टे भन्ने गरेको यो पनि जान्नु होला तपाईँले, यो एक्स्ट्रा भयो। तर तपाईँले एक्जाममा कुन आउँछ? एक्जाममा धेरै एक्जाममा सोध्ने यो हो। यो तलका मध्ये यो गड पार्टिकल के अरे डेमन पार्टिकल दानव कणको खोज कसले गरेको हो भन्यो भने ए डेभिड पाइन्सले गरेको। यसले पहिले सन् 1955-56तिर त्यसले चाहिँ भविष्यवाणी गरेको थियो पृथ्वीमा दानव कण छ भनेर होइन। अनि पछि चाहिँ बल्ल सन् 2023मा आयो। सन् 2023मा अमेरिकाको इलिनोइस विश्वविद्यालयमा धेरै वैज्ञानिकहरूको समूहले यो डेमन पार्टिकल खोजेको र त्यो वैज्ञानिकहरूको नेतृत्व गरेको चाहिँ कसले हो? पिटर अबमन्टे। जेनेटिक्स आरएनए सम्बन्धी वैज्ञानिक हुन् यो रोनाल्ड इभान्स भन्ने हुन् यो। बुझ्नुभयो नि होइन यो। यहीका मध्येमा कमन जेनेटिक डिसअर्डरमा नपर्ने रोग कुन हो? हेर्नु यसमा चाहिँ यो पर्छ, यो पर्छ, यो मारफान सिन्ड्रोम पर्छ, यो पर्छ, यो पर्दैन। त्यही हाम्रो एन्सर चाहिँ यही हो। कुन पर्दैन भनेको चाहिँ एनिमिया पर्दैन। हजुर है, बुझ्नुभयो नि, एनिमिया पर्दैन, सबै पर्छन्। तलका भनाइमध्ये गलत भनी छान्नुहोस् भनेको छ। हेर्नु यो एउटा क्वेसन हो यो, यस्तो गरियो।
कुन गलत भनाइ हो? हेर्नु यो रातो रक्तकणिका सबैभन्दा लामो समयसम्म बाँच्न सक्छ आरबिसी। आरबिसी जान्नु भने आरबिसीको काम के हो, त्यसपछि गएर डब्लुबिसीको काम के हो, प्लेटलेट्सको काम के हो। आरबिसीको काम के हो भन्नु? यो ट्रान्सपोर्टेसन अफ ब्लड हो RBC, oxygen, transportation of oxygen. अनि गएर डब्लुबिसीको चाहिँ प्रतिरक्षा इम्युन सिस्टम हो। अनि गएर प्लेटलेट्सको चाहिँ ब्लड क्लटिङ हो है, यस्तो जान्नु होला। अनि ती सबै यो र ब्लड सेलहरू कहाँ बन्छन्? बोन म्यारोमा बन्छन्। आरबिसीलाई के भनिन्छ? इरिथ्रोसाइट भनिन्छ। आरबिसीको कमीले एनिमिया रोग लाग्छ। डब्लुबिसीलाई के भनिन्छ? ल्युकोसाइट भनिन्छ। डब्लुबिसीको कमीले के लाग्छ? ल्युकेमिया लाग्छ, त्यो भनेको ब्लड क्यान्सर हो। प्लेटलेट्सको कमीले के लाग्छ? त्यसलाई चाहिँ के भन्छ? थर्मोसाइट भनिन्छ। त्यसको कमीले चाहिँ ब्लड के हुन्छ? रक्तस्राव बढी हुन्छ कि। यो एको ठिक छ। यो भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ, यो ठिक छ। हामीले के भने गलत ठान्ने हो। दारी काट्दा नेपालीमा इङ्ग्लिसमा भने convex glass is use for shaving, convex होइन कन्केभ ग्लास युज हुन्छ सेभिङ गर्दाखेरि। यो कन्केभको होइन, कुन ग्लास? कन्केभ ग्लास प्रयोग गरिन्छ, यो गलत छ। एन्सर ए हुन्छ। यो सी के हुन्छ, यो होइन, यो 31 32 33 पनि होइन। यो केसर फुलको पुष्प केसर स्टिग्मा हो। Saffron crocus is the stigma of flower, यो ठिक छ। अरू चाहिँ गलत त यति मात्र हो है। त्यहाँ कन्केभको ठाउँमा कन्भेक्स हुन्छ, के अरे कन्भेक्सको ठाउँमा कन्केभ ग्लास हुन्छ। विश्व स्वास्थ्य सङ्गठनमा का अनुसार एकजना मानिसलाई प्रतिदिन कति पानीको आवश्यकता पर्दछ? यो 150देखि 200 लिटर हो यो। ल 36मा हेर्नु। अब यो त एकदम सजिलो हो, तपाईँले नगर्ने पनि हुन्छ। यो पिएच, शुद्ध पानीको पिएच स्केल कति हुन्छ? 7 हुन्छ के हो। 7भन्दा बढी भयो भने त के नेचरको हुन्छ? बेसिक नेचरको हुन्छ। 7भन्दा कम भयो भने एसिडिक नेचरको हुन्छ हो किनभने यो पिएच 7। पिएच भनेको के हो? पिएचको अर्थ के हो? पर्सेन्टेज अफ हाइड्रोजन हो कि त्यो। 1 ग्राम चिल्लो पदार्थ, चिल्लो पदार्थ भनेको के फ्याट हो के हो? फ्याट हो, फ्याट होला यो। 9 क्यालोरी हो। कार्बोहाइड्रेटबाट चाहिँ 4 क्यालोरी। यो फ्याट जानु ल, यो 4 होला। यो प्रोटिनबाट चाहिँ 1 ग्राम प्रोटिनबाट चाहिँ कति हो? 9 ग्राम, 9 क्यालोरी, यसबाट चाहिँ 4 क्यालोरी। यसो यो बी हुन्छ। यो 9 पनि हुन्छ, अरू त यो एक यो त हुन्न, यो दुईवटा हुन्न, 9 हुन्छ। प्रोटिनमा 9, प्रोटिनले 9 क्यालोरी, कार्बोहाइड्रेटले 4 क्यालोरी। ल 38मा हेर्नु। यो त तपाईँले सुकेनास र फुकेनास पनि पढ्नु भयो नि, के को कारण हुने यो? खास सुकेनास भनेको कार्बोहाइड्रेटको कमीले हो, फुकेनास भनेको प्रोटिनको कमीले हो। त यहाँ त अब कार्बोहाइड्रेट प्रोटिन कमी हो भने चाहिँ यो ए नै लगाउनुपर्छ यसमा है। यो मारास्मसको कमी दुवैको लागि हो। यहाँ प्रोटिनको मात्रा, यो प्रोटिन र कार्बोहाइड्रेट पनि हो। त्यहाँ छुट्टै कार्बोहाइड्रेट, भिटामिन, प्रोटिन, खनिज भनेको चाहिँ यो सुकेनासमा कार्बोहाइड्रेट आउनु हुन्थ्यो। कार्बोहाइड्रेट र प्रोटिनको कमी चाहिँ यहीँ बेस्ट, योभन्दा पनि सीभन्दा पनि ए राम्रो हुन्छ यसको एन्सर। बेस्ट एन्सर के छ त्यो हेर्नु है यो। ल 39 नम्बरमा हेर्नु। 39 नम्बरमा छ क्वेसन, निम्नमध्ये कुन भिटामिन पानीमा घुल्न सकिन्छ? भिटामिन दुई प्रकारको हुन्छ कि भिटामिन, एउटा वाटर सोलुबल हुन्छ, अर्को चाहिँ फ्याट सोलुबल हुन्छ। वाटर सोलुबल, अर्को फ्याट सोलुबल।
वाटर सोलुबल भनेको बी र सी हो। फ्याट सोलुबल भनेको एडिइके, एडिइके चाहिँ के हो? फ्याट सोलुबल हो। भिटामिन बी र सी हुन्छ यो। भिटामिन बी र सी भनेको के हो जान्नु होला। भिटामिन के सबभन्दा बढी कुन खानामा पाउँछ? सबभन्दा बढी कुनमा पाउँछ यहाँ हेर्नु होला। सबभन्दा धेरै पाउँछ हरियो सागमा त। पालुङ्गो थाहा? पालुङ्गो, पालुङ्गो सुन्नुभयो? स्पिन्च सबभन्दा धेरै त्यसमा पाउँछ भिटामिन पालुङ्गो सागमा। 41 हेर्नु, दुध, चिज र अन्डा तलका मध्ये कुन भिटामिन पाइन्छ? यसमा पाउने बिएडी पाउँछ यसमा। B2, B12, A अनि डी, तिनटैमा पाउने। दुध, मिल्क, चिज र अन्डामा पाउने भिटामिन, मुख्य पाउने भिटामिन भनेको भिटामिन ए, राइबोफ्लेभिन भनेको भिटामिन B2, अनि गएर साइकोकोबालमिन भनेको भिटामिन B12 र भिटामिन डी पाउँछ। यहाँ अब अप्सनमा के मिल्छ त ल भन्नु? ए र सी र ए मिल्दैन, ए र डी मिल्छ त्यसमा है। यो बेरी बेरी कुन रोग हो? भिटामिन ए है, beriberi vitamin A. Vitamin B को कमी के होला ल भन्नु? सरी है, यो यसलाई यो गल्ती हो है, यो होइन, यो रतन्धो, नाइट ब्लाइन्डनेस है, नाइट ब्लाइन्डनेस भिटामिन बीले बेरी बेरी पेलेग्रा भिटामिन बी है। यो हाम्रो यो बेस्ट एन्सर हुन्छ यो हो। भिटामिन सीले के हुन्छ? स्कर्भी, स्कर्भी। भिटामिन डीले होइन, अनि रिकेट्स, रिकेट्स, अनि गएर ओस्टियोमाइलेसिस, ओस्टियो, यसलाई यस्तो भने ओस्टियोमाइलेसिस, ओस्टियोमाइलेसिस यो हार्ट सम्बन्धी हो। यो बच्चालाई हो, यो बच्चालाई लाग्छ हार्ट सम्बन्धी रोग। यो चाहिँ वयस्कलाई हार्ट सम्बन्धी रोग हो। तल कसलाई लाग्ने? वयस्कलाई लाग्ने चाहिँ ओस्टियोमाइलेसिस हो। हेर्नु, यसको एन्सर बेरी बेरीको भिटामिन बी हुन्छ। यो हुने भिटामिन ए हुने vitamin B. Night blindness vitamin A है, अथवा तपाईँले रेटिनोल भन्न सक्नुभयो। भिटामिन ए को वैज्ञानिक नाम पनि जान्नु। अनि गएर एबिसिडी इले के होला? इको कमी लाग्ने रोग भनेको के हो? यो प्रजनन क्षमता छ नि, प्रजनन क्षमतामा यसले कमी ल्याइदिन्छ यसले भिटामिन ईले। के को कमीले के हो? के को कमीले रक्तस्राव, रक्तस्राव हुनु, रक्तस्राव हुनु भिटामिन के को कमीले हो। भिटामिन एले रतन्धो, नाइट ब्लाइन्डनेस, बेरी बेरी पेलेग्रा, मुखमा घाउहरू आउँछ नि, यो जिब्रोमा घाउहरू आउँछ क्या न, त्यो भिटामिन बी हो। Scurvy vitamin C, rickets vitamin D, प्रजनन क्षमता फर्टिलिटी रेट कमजोर बनाउँछ भिटामिन ईले। अनि गएर ब्लड जुन हाम्रो रक्तस्राव हो त्यो चाहिँ भिटामिन के को कमीले हुने हो है। यसको एन्सर हुन्छ 42को, अब 42को बी है साथीहरू। यो होइन, यो गलत हो, यो टाइपिङ छ। भिटामिन सीको कमीले लाग्ने रोग कुन हो? स्कर्भी, स्कर्भी। यो एले, यो सीले, बेरी बेरी भिटामिन बीले, रिकेट्स भिटामिन डीले। 44 नम्बरको के छ हेर्नु, यो कुन भिटामिनको कमीले रगत धेरै बग्दछ? कुनको कमीले रगत बग्दछ? भिटामिन केले।
है। एले म फेरि यहाँ लेख्छु रतन्धो, रिपिट, बीले पेलेग्रा, बेरीबेरी, केले रक्तस्राव, एले रिकेट्स, एबिसीले स्कर्बी, एबिसिडी ई होइन, इले प्रजनन क्षमतामा ह्रास ल्याइन्छ भिटामिन केले, इले। एकदमै महत्त्वपूर्ण है यो भिटामिन। भिटामिन ई भनेको के हो? यो भिटामिन ईलाई ब्युटी भिटामिन भन्छ। यो ब्युटी भिटामिन भनेको भिटामिन के हो? ब्युटी भिटामिन हो भिटामिन ई। यो के केमा पाउँछ र भिटामिन ई को स्रोत के हो? बदाम थाहा छ नि, बदाम भयो, आलमन्डहरू हुन्छ नि, बिनहरू, ओखर भयो, त्यस्ता कुराहरू, काजु भयो, किसमिस भयो, तिनीहरू सबै भिटामिन के का के अरे ई का स्रोत हुन्। आइरनको कमीले लाग्ने रोग कुन हो? आइरनको कमीले लाग्ने रोग यहाँ छैन, गोलगाँठ होइन। गोलगाँठ के लाग्छ? यो गोलगाँठ लाग्ने हो आयोडिनको कमीले। गोलगाँठ यसलाई गोइट्रे भन्छ, आयोडिनको कमीले गोलगाँठ लाग्छ। यो चाहिँ यो हाड खिने केले हो? हाड भनेको चाहिँ यो क्याल्सियम र फोस्फोरस, क्याल्सियम र फोस्फोरसको कारणले हाड, क्याल्सियम एन्ड फोस्फोरस, क्याल्सियम र फोस्फोरसको कारणले। रिकेट्स भनेको चाहिँ भिटामिन भन्ने रिकेट्स भिटामिन बी। आइरनको कमीले लाग्ने रोग यो रक्त अल्पता है, यो रक्त अल्पता। आरबिसी भने पनि आरबिसीको कमीले भने पनि हुन्छ यो, अथवा हेमोग्लोबिनको कमीले भने पनि यो, बुझ्नुभयो नि? आरबिसी को कमी भने पनि भयो यो। सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग सम्बन्धित छ? यो खाद्य सुरक्षासँग सम्बन्धित छ है। सेनिटरी एन्ड फाइटोसेनिटरी खाद्य सुरक्षासँग सम्बन्धित छ। यो अझ बढी गएर plants standard of animals and plants हेल्थसँग पनि रिलेट छ है यो। सेनिटरी एन्ड फाइटोसेनिटरी एकदम इम्पोर्टेन्ट है यो, सेनिटरी एन्ड फाइटोसेनिटरी। नेपाललाई कहिलेसम्ममा शून्य भोकमरी मुलुक बनाउने योजना छ? सन् 2025 सम्ममा नेपालबाट भोकमरी अन्त्य गर्ने हो है। सन् 2025, सन् 2025, सन् 2025 सम्ममा नेपाललाई जेरो हङ्गर मुलुक बनाउने हो।
हुन्छ होला।
हजुर, नेपालले सन् 2030 सम्ममा कुपोषणको दर 36बाट कतिमा झार्ने हो? 36%बाट 14%मा झार्ने हो यो। 36बाट 14मा झार्ने। चियामा तलका मध्ये कुन तत्त्व? क्याफिन पाइन्छ कफीमा, निकोटिन पाइन्छ सुर्तीमा, यो चियामा, यो चक्लेटमा पाउनेको यो थियोब्रोमाइन छ नि यो। निकोटिन सुर्तीमा, क्याफिन कफीमा, निकोटिन सुर्तीमा, टेनिन चियामा, यो थियोब्रोमिन भनेको चक्लेटहरूमा, बढी चाहिँ मोस्ट भनेको चाहिँ के हो? Black chocolate.
महमा सबभन्दा बढी पाइने तत्त्व कुन होला? फ्रुक्टोज पनि बढी पाउँछ महमा। त्यहाँ फ्रुक्टोज नभएको त्यहाँ ग्लुकोज हुन्थ्यो फेरि है। यो ग्लुकोज र फ्रुक्टोज बढी पाउँछ। यहाँ दिएका मध्ये एन्सर के हुन्छ? फ्रुक्टोज हुन्छ यसको है। यो 50 नम्बरको बी is right answer. 50 नम्बरको एन्सर हुन्छ फ्रुक्टोज। फ्रुक्टोज। फर्मिक एसिड कुन बिरुवामा पाइन्छ? सिस्नोले पोल्छ नि, त्यो कारणले हो। फर्मिक एसिड हो क्या त्यो। सिस्नोको पातमा पाइन्छ फर्मिक एसिड। कमेन्ट गर्नु होला है साथीहरूले, कमेन्ट गर्नु होला अनलाइनको साथीहरूले। फर्मिक एसिड है यो सिस्नोमा पाइन्छ। यो सिस्नोले पोल्छ, त्यही कारणले पोल्ने हो कि यो। इङ्ग्लिसमा त के भन्छ सिस्नोलाई, मलाई आफूले नि थाहा छैन मलाई। सिस्नो त देख्नुभयो होला नि तपाईँले। दूषित पानीका कारण फैलिने हैजाको कीटाणु कुन समूहमा पर्छ? हैजा अब तपाईँ के गर्नु, यो हैजा के होला? यो हैजा भाइरसमा पर्छ कि फङ्गीमा पर्छ कि ब्याक्टेरियामा पर्छ कि क्युलेक्समा पर्छ? यो हैजा भनेको त ब्याक्टेरिया हो कि। हैजा भनेको ब्याक्टेरियामा पर्छ है, भनेको हैजा ब्याक्टेरियाबाट सर्ने हो कि यो। हैजा कुन कीटाणुको कारणले लाग्दछ? भिब्रियो कोलेराबाट सर्छ यो। भिब्रियो कोलेरा। यो लिजा भाइरस भने केबाट होला थाहा छ? यो रेबिज। यिनीहरू यो त जान्ने रेबिज एकदम खतरा हो कि रेबिज। एउटा फ्याट, एक प्रकार फ्याटल रेबिजलाई चाहिँ मान्छे मर्छ यो। टाइफाइडको जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? टाइफाइडको ए मैले लिन्छु ल यो टाइफाइडमा ए नै भएको कार्ल जोसेफ एबर्टले हो। टाइफाइडको जीवाणु पत्ता लगाउने कार्ल जोसेफ एबर्ट। जोनास साल्क जान्नु, यो मैले यो अस्ति भनेको जोनास साल्क के गरेका हुन्? पोलियो। पोलियो खोप पत्ता लगाएका हुन् जोनास साल्कले। एकदम धेरै महत्त्वपूर्ण है जोनास साल्क, पोलियो खोप पत्ता लगाउने। अरू पर्दैन यसलाई त मिखाल यिनी पऱ्यो, खासै महत्त्वपूर्ण होइन यो। रेबिज रोग विरुद्धको खोपको आविष्कार कुन? रेबिज रोग कहिले पत्ता लगाएको? हामीले पढिसक्यौँ यो रेबिज लुई पास्चर है। रेबिज खोप जर्म थ्योरी, पास्चराइजेसन र स्टेरिलाइजेसन विधि। डार्विनको त हामीले पढिसक्यौँ, इभोल्युसन, ओरिजिन अफ स्पेसिस होइन यो। William Harvey blood circulation, Landsteiner, Karl Landsteiner blood group. तलका मध्ये नसर्ने रोग कुन होला? हैजा सर्छ सर्दैन? हैजा सर्छ, क्षयरोग सर्छ, मधुमेह सर्छ सर्दैन? यसलाई तिन रोग भन्छ नि, डायबिटिज यो सर्दैन, यो है डायबिटिज सर्दैन, मधुमेह नसर्ने रोग हो। तलका मध्ये कुन रोग भाइरसबाट सर्ने रोग होइन? कुन रोग सर्दैन होला भाइरसबाट? बिफर सर्छ, मेनिन्जाइटिस, कमलपित्त, कुष्ठरोग भाइरसबाट सर्दैन।
कुष्ठरोग सर्दैन। बर्ड फ्लू कुन कीटाणुको रोगले लाग्ने रोग हो? बर्ड फ्लू H5N1 virus है, यो H5N1 भाइरसबाट सर्छ बर्ड फ्लू हो। बर्डको चराले टोक्को, चराबाट सर्ने हो। त्यसपछि स्वाइन फ्लू छ नि अर्को, फेरि H1N1 छ नि, यो चाहिँ स्वाइन फ्लू हो, स्वाइन फ्लू। डेङ्गु कुन रोगको डेङ्गु रोग कुन लामखुट्टेबाट लाग्छ? एडिज एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट लाग्छ यो। एडिज एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्छ। अब एकदम महामारीको रूपमा आउँछ यो डेङ्गु रोग। डेङ्गु लाग्यो भने हाम्रो ब्लडलाई असर गर्छ कि यसले, भनेको ब्लडको प्लेटलेट्स छ नि, प्लेटलेट्सको मात्रा घटाउँछ। डेङ्गु भनेको के हो? डेङ्गु भनेको डेङ्गुको म तपाईँलाई यहाँ नाम दिइदिन्छु। यहाँ
त्यो डेङ्गुलाई चाहिँ त्यो मस्किटोको टोकाइबाट सर्ने।
यो एक प्रकारको लामखुट्टे हो यो। एडिज एजिप्टाई भनेको लामखुट्टे हो। यो लामखुट्टेको टोकाइबाट डेङ्गु रोग लाग्छ हैन। एकदमै यो जान्नु यो डेङ्गुलाई ब्रेक बोन फिभर पनि भनिन्छ कि dengue break bone fever, dengue रोगलाई ब्रेक बोन फिभर पनि भनिन्छ। यो एकदमै धेरै दुख्छ कि डेङ्गु लाग्यो भने, त्यही भएर त्यसलाई चाहिँ ब्रेक बोन फिभर भनेको हो, ब्रेक बोन फिभर। 59को ए भएन यो। इबोला भाइरसले शरीरको कुन अङ्गमा असर गर्छ? यो कलेजोमा गर्छ ल इबोलाले। जिका भाइरस कुन लामखुट्टेको टोकाइबाट सर्ने गर्दछ? त्यो जान्नु तपाईँले रोग पढ्दाखेरि रोगको पढ्नुभयो नि, रोग पढ्दाखेरि तपाईँले हेर्नु यो त यहाँ रेगुलर क्लासमा पढ्नु तपाईँले रोग पढ्दाखेरि के गर्नु भन्दा रोग पढ्दा कजेटिभ एजेन्ट वाहक केबाट सर्छ रोग, एउटा त्यो जान्ने। अर्को भनेको रोगको एउटा त यो भाइरस हो भने भाइरसको नाम जान्नु पऱ्यो वाहकमा, अनि शरीरको कुन अङ्गलाई यसले बढी प्रभाव पार्छ कि यो प्रभाव पार्ने अङ्ग त्यो पनि जान्ने कि पढ्दाखेरि है। यो जिका भाइरस यो पनि एडिस एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट सर्ने हो जिका भाइरस। कोभिड-19 औपचारिक रूपमा कहिले पत्ता लागेको हो? यो 2019 को अन्तिम दिन हो कि यो। कहाँ देखा परेको? चीनको वुहानमा। विश्व स्वास्थ्य सङ्गठनले कहिले कोरोना भाइरसलाई कोभिड-19 नामाकरण गर्यो? 2020 को फेब्रुअरी 11 मा है यो। नेपालमा कोरोना भाइरस पहिलोपटक कहिले देखिएको थियो? कहिले बेला भन्नु यो? लेडिजलाई होइन, उता चाइनाबाट आउने एकजनालाई यो एयरपोर्टमा यहाँ जनवरी 23 हुन्छ यसको एन्सर है यो। भएन यो। नेपालमा कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको हो? कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरिएको हो? 27 जनवरी 2021 माघको 10 गते 11 गतिर हो यो जान्नु। 27 जनवरी है यो, 27 जनवरी 2021।
तलका मध्ये कुन कोभिड-19 को विरुद्धको खोप होइन? फाइजर हो, कोभिसिल्ड हो, मोडर्ना हो, यो रेमडेसिभिर भन्ने होइन, यो होइन। यो कोरोना 19 विरुद्धको, कोभिड-19 विरुद्धको खोप होइन यो है। रिउमाटोलोजी, यो बाथरोग सम्झनु तपाईँले, बाथरोग के त्योसँग सम्बन्धित छ कि यो रिउमाटोलोजी केसँग सम्बन्धित छ? निम्नमध्ये सही विकल्प छान्नुहोस्। बाथरोगसँग सम्बन्धित, रगत जाँचसँग सम्बन्धित, मुटु रोगसँग सम्बन्धित, श्वास प्रश्वासको रोगसँग सम्बन्धित। ए मात्र ठिक हुन्छ ल, यो के अरे यो बाथरोगसँग सम्बन्धित मात्र हुन्छ यो। यो हाम्रो यो बोनहरूमा दुख्ने कि बोनहरू भयो, त्यस कनेक्टिभ टिस्युहरू भयो, त्यहाँ आउने हो कि त्यो बाथरोग, ज्वरो भनेको बाथरोग। यसको एन्सर क मात्र हुन्छ ल, क मात्र सही हुन्छ यो। यो होमियोप्याथी उपचार पद्धतिका जन्मदाता हुन् हनिमेन, हनिमेन हुन् है यो हनिमेन। होमियोप्याथी भनेको यो प्राकृतिक चिकित्सा पद्धति हो होमियोप्याथी। यो चीनबाट विकास भएको, यो चाइनाबाट विकास भएको है, चाइनाबाट विकास भएको होमियोप्याथी। हनिमेन हुनु, हनिमेन, ए हनिमेन कहाँबाट आयो? चीनबाट है यो। विश्वमा कहाँबाट आयो? चीनबाट। एनटिएआरटी जान्नु यो एनटिएआरटी यो केसँग सम्बन्धित छ? यो एड्ससँग सम्बन्धित छ यो एड्ससँग सम्बन्धित हो एआरटी। एन्टी एड्स सर्ने भाइरस के हो? रेट्रोभाइरस हो नि, हो त्यो एन्टी रेट्रोभाइरल थेरापी। पिएमटिसिटी कार्यक्रम केसँग सम्बन्धित छ? यो भनेको के हो? Prevention from mother to child transmission. Prevention from mother to child यो यही हो कि यो भनेको आमाबाट बच्चामा सर्ने एचआइभी को रोकथाम गर्न यो पिएमटिसिटी भन्यो भने PM prevention from mother to child transmission. यसलाई अर्को त भर्टिकल ट्रान्समिसन भन्ने पनि हुन्छ, भर्टिकल ट्रान्समिसन भन्ने पनि भयो, ए हुन्छ यो। लेख्नुभयो। त्यसो फुल फर्म जान्नु, फुल फर्म कहिले काहीँ सोध्न सक्छ, लेख्नु prevention from mother to child transmission भएन। सल्फोन थेरापी, सल्फोन थेरापी कुष्ठरोग हो यो, कुष्ठरोग अथवा यसलाई चाहिँ मल्टिड्रग थेरापी पनि भन्छ होला यो, मल्टिड्रग थेरापी। क्यान्सरको पनि धेरै छ नि यस्तो, पिइटी पेट भन्ने छ क्यान्सरको, बुझ्नुभयो नि। एएमइएस टेस्ट यो क्यान्सरको के हो, त्यस केमोथेरापी यो क्यान्सरको उपचार पद्धति उनीहरू। अन्कोलोजी भन्छ नि क्यान्सरलाई, स्टडी अफ क्यान्सर भनेको अन्कोलोजी। पिइटी एएमइएस केमोथेरापी क्यान्सरसँग सम्बन्धित छन्। सिएआरटी कार्ड के रोगसँग सम्बन्धित छ होला यो रोग भने यहाँ त पुरै अब यहाँ त कस्तो भयो भने त यहाँ मोबाइल भयो, यहाँ कम्प्युटर यो बाद यो त रोगै होइन यो कम्प्युटर, यो क्यान्सरको उपचारसँग सम्बन्धित छ कार्ड, कार्ड टी है यो।
गाइनेटिक्स के को अध्ययन हो भनेको छ हेर्नु होला। यो गाइनेटिक्स भन्नाले केलाई बुझिन्छ? मानव जीवनको विकास हो के यो मानव जीवनको विज्ञान हो गाइनेटिक्स नै। गाइनेटिक्स। मानव मस्तिष्कको पहिलोपटक सिटी स्क्यान कहिले गरिएको थियो? यो बेलायतमा गरिएको 1971मा। दुईजनाको नाम जान्नु होला, तिनले नोबेल पुरस्कार पनि पाएको थिए उसमा मेडिसिनमा। नाम लेख्नु छ, नाम तपाईँलाई म भनिदिएँ, मैले यहाँ नाम टिपेको छु यहाँ। कति नम्बरको यो?
6।
जिओडी गड लेख्नु, गडफ्रे। नाम लेख्नु न, पुरै हाउसन फिल भन्ने हो। कहाँ हो? बेलायतमा। यो कहाँ पत्ता लागेको कुन ठाउँमा? लन्डन। लन्डनमा हो पत्ता लागेको। मस्तिष्कको कुन चाहिँ भागमा चोटपटक लागेमा मस्तिष्क मानिस कोमामा जान्छ अरे? सानो मस्तिष्क, यसलाई यसरी लेखौँ है, यो सेरिब्रम होइन, यो सेरिब्रम, यो भनेको ठुलो मस्तिष्क हो यो। सेरिबेलम यो सानो मस्तिष्क। मेडुला अब्लेङ्गेटा भन्ने छ एउटा, यसको यो चाहिँ इन्स्ट्यान्ट डेथ हुन्छ कि यो मेडुला अब्लेङ्गेटाको फिजिकल ड्यामेज भयो भने मान्छे तुरुन्तको मृत्यु हुन्छ। यो चाहिँ प्यारालाइसिस हुन्छ कि यो प्यारालाइसिस सेरिब्रमले चाहिँ मान्छे कहाँ जान्छ? कोमामा जान्छ। ठुलो मस्तिष्क, सानो मस्तिष्क। यो सानो मस्तिष्कको फिजिकल ड्यामेज भयो भने मान्छे के हुन्छ? प्यारालाइसिस हुन्छ। ठुलो मस्तिष्कले काम गर्न छोड्यो भने मान्छे कोमामा जान्छ, कोमा जाने, कोमामा जान्छ। अनि एउटा मेडुला अब्लेङ्गेटाले काम गर्न छोड्यो भने इन्स्ट्यान्ट डेथ हुन्छ। मेडुला अब्लेङ्गेटा कहाँ आउँछ? यो यसले के त मेडुला अब्लेङ्गेटा यसले ब्रेनलाई केसँग जोड्ने हो? स्पाइनल कर्डसँग जोड्ने हो। यो मेडुला अब्लेङ्गेटाले ब्रेनलाई स्पाइनल कर्डसँग जोड्छ। यसको एन्सर के हुन्छ? मोतीबिन्दु आँखाको कुन भागसँग सम्बन्धित छ? रेटिनासँग सम्बन्धित छ। रेटिनासँग सम्बन्धित छ यो। विश्वको पहिलो एन्टिबायोटिक औषधि कुन हो? पेनिसिलिन हो है। पेनिसिलिन कसले पत्ता लगाएको यो? अलेक्जेन्डर फ्लेमिङ है। अलेक्जेन्डर फ्लेमिङले पत्ता लगाएका हुन् विश्वको पहिलो एन्टिबायोटिक औषधि। यसमा यही अप्सनमा यहाँ रहेछ 78मा ए is right answer.
78को कल के हुनुभएछ? 78को।
पेनिसिलिनको आविष्कारक अलेक्जेन्डर फ्लेमिङ। के हुन्छ यसको? अलेक्जेन्डर फ्लेमिङ। एन्टिबायोटिकको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको औषधि हो स्टाफ इफेक्ट है, स्टाफ इफेक्ट, स्टाफ इफेक्ट है, स्टाफ इफेक्ट हो। इसिजी इलेक्ट्रोकार्डियोग्राफ केसँग सम्बन्धित छ? मुटुसँग सम्बन्धित हो। इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? इन्सुलिन मधु डायबिटिज हो क्या इन्सुलिन, इन्सुलिन हो डायबिटिज। यो माथिको भएन कति। इन्सुलिन कुन विषयसँग सम्बन्धित छ? जान्नु यो एकदम इम्पोर्टेन्ट हो यो इन्सुलिन। कसले पत्ता लगाएको यो? कसले पत्ता लगाउनु यो? फ्रेडरिक बन्टिङ एकजना यो नेतृत्व अरू पनि यस्ता इन्सुलिनको खोजमा चारजना वैज्ञानिकहरूको भूमिका छ क्या यो। चारजना दुईजनाले 1922मा नोबेल पुरस्कार पाए। अब क्षयरोग भन्यो भने तपाईँले डट्स जान्नु होला। क्षयरोगसँग सम्बन्धित के छ? डिओटिएस डट्स केसँग सम्बन्धित छ भने तपाईँले कहिलेकाहीँ डट्स चाहिँ केसँग सम्बन्धित हो? क्षयरोग, directly observe treatment short course. इन्सुलिनको आविष्कार कसले गरेका हुन्? यो त जोनास साल्क भनेर अहिले हामीले भनिसक्यो। यो पोलियो खोप, पोलियो खोप कसले हो? जोनास साल्क हो। हनिमनले के हो? प्राकृतिक चिकित्सा पद्धति के यहाँ भन्ने के अरे त्यो? होमियोप्याथी, होमियोप्याथी विधि, यो भनेको प्राकृतिक चिकित्सा प्रणाली हो। रोबर्ट कोचले के हो? रोबर्ट कोचले क्षयरोग र हैजाका कीटाणु। फेरि यो क्षयरोग भन्नु त क्षयरोग विरुद्ध खोप कुन हो? बिसिजी खोप। फेरि क्षयरोग यो चाहिँ कसले पत्ता लगाएको यो? यसको एन्सर यसैमा छ कि बिसिजीमा छ। Bacillus Calmette Guerin, Albert Calmette and Camille ग्युरिनले के पत्ता लगाएका हुन्? बिसिजी खोप पत्ता लगाएका हुन्। बिसिजी कुन रोगसँग सम्बन्धित छ यो? यो क्षयरोगसँग। यो यसको अब यो रोबर्ट, यो फ्रेडरिक बन्टिङले चाहिँ के हो? यो हो इन्सुलिन। तपाईँले एकदम इन्सुलिन कुन रोगसँग सम्बन्धित छ भनेर सोधे आइसक्यो नि, यो सोधेको कि पहिला। यसको एन्सर हुन्छ डी। मलाई लाग्छ सबभन्दा धेरै सोधेको प्रश्न यही हो यो इन्सुलिनको आविष्कार कसले गरेका हुन्? एकदमै महत्त्वपूर्ण हो कि यो इन्सुलिन। अस्पतालमा डाक्टरसँग डराउने डाक्टरसँग लाग्ने डरलाई के भनिन्छ? जो लाट्रोफोबिया भन्छ यो, एलएटिआरओ लाट्रोफोबिया है, लाट्रोफोबिया भन्छ, लाट्रोफोबिया, लाट्रोफोबिया है, लाट्रोफोबिया। माइकोलोजी यो ढुसीसँग सम्बन्धित छ, ढुसी फङ्गस। माइकोलोजी के स्टडी अफ फङ्गाई भन्ने पनि भयो। यो फल हुने कुरा भएन, बाँस हुने कुरा भएन, ढुसी, ढुसी होइन ढुसी है, ढुसी, ढुसी यस्तो है यो ढुसी। ल अब अर्को सुरु भयो संयुक्त राष्ट्रसङ्घ।
यसबाट एउटा क्वेसन सोध्छ है संयुक्त राष्ट्रसङ्घबाट। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको?
240।
1945। म तपाईँलाई के कुरा लिएँ, 1945 जुन 26 बडापत्रमा साइन भएको कि यो बुझ्नु नि, हस्ताक्षर भएको 1945 को जुन 26 मा कहाँ भएको हो यो? सान फ्रान्सिस्को, अमेरिकाको सान फ्रान्सिस्कोमा 1945 को जुन 26 मा युएनओको बडापत्रमा हस्ताक्षर भएको। एउटा यो जान्नु, जुन बडापत्र छ नि, यो बडापत्र लागू भएको चाहिँ 1945 अक्टोबर 24 हो। बडापत्रमा लागू भने पनि भयो, युएनओको स्थापना भने पनि त्यही हो। युएनओको स्थापना भन्नु र बडापत्र लागू कहिले भएको भने एउटा यो 1945 को अक्टोबर 24 है, 1945 अक्टोबर 24, 1945 अक्टोबर 24 डीमा छ है यो एन्सर। एक नम्बरको डी is right answer. दुईमा हेर्नु, संयुक्त राष्ट्रसङ्घको स्थापना कुन सम्मेलनले गरेको हो? कुन सम्मेलनले गरेको ल भन्नु, एकदमै महत्त्वपूर्ण हो कि यो। यही सन् जहाँ जुन सम्मेलनमा बडापत्रमा हस्ताक्षर भयो नि, हो त्यही सम्मेलनले गरेको हो भन्नुभयो नि, सान फ्रान्सिस्को सम्मेलन है, सान फ्रान्सिस्को सम्मेलन, सान फ्रान्सिस्को सम्मेलनले गरेको 1945। यो कहिले भएको सम्मेलन? 1945 को अप्रिल 25 देखि 1945 को जुन 26 सम्म हो यो। याल्टा सम्मेलन जान्नु होला, याल्टा सम्मेलन भिटोको व्यवस्था गरेको याल्टा सम्मेलनले हो भन्नुभयो नि। ब्रेटन वुड सम्मेलनले के गरेको? यसले चाहिँ विश्व ब्याङ्क अथवा विश्व ब्याङ्क नलेखेर तपाईँले IBRD र IMF को स्थापना गर्न सिफारिस गरेको यसले। डम्बाटन ओक्स भनेको वासिङटन सम्मेलन हो। यसो त यो अलिकति थोरै मिलेन, यो 1945 होइन, यो ब्रेटन वुड सम्मेलन 1944 हो यो है। यो पनि 1944 हो, मिति गल्ती छ यो। कुन हुन्छ एन्सर? 2 को बी। 3 नम्बरमा हेर्नु ल, संयुक्त राष्ट्रसङ्घको दिवस कुन मितिमा पर्दछ? संयुक्त राष्ट्रसङ्घको दिवस यो त सामान्य कुरा भयो भने त स्थापना कहिले भएको? संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्रहरू कति छन्? संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र छन् 50 प्लस 1 गरेर कति? 51वटा संस्थापक छन्, 51वटा संस्थापक छन्। यो 1 प्लस 51 कुन होला? 51 हो पोल्यान्ड। एकदम यही सोध्छ क्या एक्जाममा, बुझ्नु भने पोल्यान्ड चाहिँ 51 सदस्य हो। संयुक्त राष्ट्रसङ्घको 51 संस्थापक सदस्य कुन हो? यो जुन सान फ्रान्सिस्को सम्मेलन छ नि, सान फ्रान्सिस्को सम्मेलनमा 50वटा देशहरू सहभागी थिए, अथवा त्यहाँ 50वटा देशका प्रतिनिधिले त्यसमा हस्ताक्षर गरेको हुन् बडापत्रमा। अनि गएर यो पोल्यान्डले चाहिँ पोल्यान्डको नाम लेखेर पछि हस्ताक्षर गरेको पोल्यान्डले। 4 नम्बर के हुन्छ एन्सर? 4 नम्बरको एन्सर हुन्छ सी है, यो 4 नम्बरको एन्सर हुन्छ सी, 51 है। यो संयुक्त राष्ट्रसङ्घमा कतिवटा सदस्यहरू छन्? 193वटा छन्। 193 कुन हो?
193 जान्नु कि अन्तिम सदस्य दक्षिण सुडान। सन् 2011 जुलाई 14मा यो दक्षिण सुडान। संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग्ने पहिलो देश इन्डोनेसिया हो। इन्डोनेसिया कहिले त्यागेको? 1965मा यो। अनि युएनओको सदस्यताबाट हटाइएको पहिलो देश ताइवान, 1971मा ताइवान। ताइवानलाई हटाएर कुन देश बनाएको सदस्य दिएको? चीनलाई। बुझ्नुभयो नि, चीनलाई पहिला, चीनलाई सुरुमा मान्यतै दिएको थिएनन्, अमेरिकाले चीनलाई मान्यता दिएको थिएन पहिला। 1971मा ताइवानलाई हटाएर बल्ल चीनलाई मान्यता दिएको छैन। ताइवान भनेको त चीनको स्वशासित क्षेत्र जस्तै हो कि यो। ताइवान सार्वभौम देश हो कि होइन? होइन। भयो। ल 7 नम्बरमा लेख्नु, संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्र कुन हो? अन्तिम सदस्य कुन हो? अन्तिम सदस्य हो, भर्खर हामी लेखिसक्यो, दक्षिण सुडान। मिति पनि जान्नु है, मिति पनि जान्नु होला यो दक्षिण सुडान हो। दक्षिण सुडान संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको अरे यो? 2011को जुलाई 14। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कहिले हस्ताक्षर भएको हो? जुन 26 1945। हामीले मैले सुरुमा लेखिसकेको यो। जुन 26 1945। कहाँ हो? ठाउँको नाम कहाँ हो? सान फ्रान्सिस्को। कहाँ छ यो? अमेरिकामा है, यो अमेरिकाको सान फ्रान्सिस्कोमा हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा तलको मध्ये कुन सहरमा हस्ताक्षर भएको थियो? सान फ्रान्सिस्कोमा भएको थियो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन्? बडापत्रमा जान्नु है यो युएनओ चार्टर होइन, यो युएनओ चार्टरमा मिति भयो तपाईँलाई होइन, यो 19 च्याप्टर छन् है, 19 च्याप्टर, 111 आर्टिकल्स, अनि गरेर 10,000 के छन् शब्दलाई ओट्स छन् है। यो जान्नु, एउटा यो जान्नु होला। यो कसले बनाएको? यो बडापत्र तयार गर्ने, संयुक्त राष्ट्रसङ्घको बडापत्र तयार गर्ने कसले होला भन्नु? आर्किबाल्ड म्याक्लिस, आर्किबाल्ड म्याक्लिस, आर्किबाल्ड म्याक्लिस है, आर्किबाल्ड म्याक्लिस। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा धारा छन् 111, 111 धारा छन्। 3 पटक संशोधन भएको जुन बडापत्र छ कतिचोटि संशोधन भयो? 3 पटक संशोधन भयो, 1965, 1968, 1973मा यो भयो। लेख्नुभयो नि संशोधन भएको मिति 65, 68 र 73, 65, 68, 73मा संशोधन भएको। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा एउटा अध्याय रहेको छ। कति अध्याय छन् यसमा? बडापत्रमा 19 अध्याय छन्। के हो? 19 अध्याय छन्। कुन सहरमा हस्ताक्षर भएको? सान फ्रान्सिस्कोमा है। यो अप्सन डी हुन्छ एन्सर है। यो सबै कुरा आउँदो रहेछ यसमा, रिपिट आउँदो रहेछ। संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? म्यानहटन टापु। यो म्यानहटन सुन्दैछ यो न्युयोर्क, अमेरिका, न्युयोर्क, अमेरिकाको न्युयोर्कमा रहेको म्यानहटन टापुमा छ है। म्यानहटन टापु, म्यानहटन टापु। यो के भयो? ल 14 नम्बरमा हेर्नु, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा। संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कतिवटा छन्? F A C E R S, 5 6वटा छन् है। यो 6वटा छन्। के के हुन् भन्दा फ्रेन्च, एउटा फ्रेन्च, अरबी भनेको अन्तिममा मान्यता पाउने कुन हो? अरबी हो। Chinese, English, Russian, Spanish. तलको मध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन त? अब यही 6वटा हेरेपछि भइहाल्यो, कुन होइन भन्ने कुरा। यो भयो भने यो जान्नु भने एफएससीआरएस जान्नु होला। यो तपाईँले खोज्छ त्यो यसमा सोध्ने तिनवटा क्वेसन हो, कुन आधिकारिक भाषा हो अथवा होइन। त्यो कतिवटा छन्? 6वटा छन्। कार्यालय सञ्चालनको भाषा कुन हुन्? कार्यालय सञ्चालनको भाषा अफिसियल ल्याङ्ग्वेज कुन कुन हुन् फेरि? कार्यालय सञ्चालनको दुईवटा फेरि, कार्यालय सञ्चालनका भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हुन्। अन्तिममा मान्यता प्राप्त कुन हो? अरबी हो जान्नु। तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको आधिकारिक भाषा होइन भने यसमध्ये कुन होइन? चिनिया होइन है यो। ए सरी, यसलाई मलाई गरिदिन्छु ल, कस्तो यो फेरि यो कुन होइन भनेपछि जापानी होइन है यो, खै जापानी होइन यो।
जापान।
चिनिया त एफएससी होस् चिनिया आइहाल्यो त्यहाँ है, यो जापानी होइन। संयुक्त राष्ट्रसङ्घको झन्डा 1910 बिस है, 10 1947 अक्टोबर 20, 1947 को अक्टोबर 20 मा हो। 1947 को अक्टोबर 20। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुनको हाँगा के को प्रतीक हो? यो पहिला झन्डा जान्नु, यो झन्डा कसले बनाएको? संयुक्त राष्ट्रसङ्घको झन्डाको डिजाइनर को हो? डिजाइनर डोनाल्ड, यस्तो नेपाली इङ्ग्लिस ल, डोनाल्ड म्याकलाफ्लिस, डोनाल्ड म्याक, यता डोनाल्ड मात्र जान्दा पनि भयो होइन यो। डोनाल्ड एमसी एलएयुजिएच लाफ्लिस है यो, डोनाल्ड म्याकलाफ्लिस। हजुर, ल पूर्ण डोनाल्ड म्याकलाफ्लिस। अब झन्डामा जानु, संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको एउटा झन्डा भयो, तपाईँले लोगोको पनि जान्नु, लोगोको लोगो ओलिभर लेख्नु, ओलिभर लिङ्क्विस्ट, ओलिभर लन्क्विस्ट भन्नु लिङ्क्विस्ट, LUNDQUES लेख्नु न, LUND त्यो बुझ्नु भएन नि त। ए म यहाँ यसमा लेखिदिनु त, यसमा लेखिदिनु कि मैले हेर्नु। ओलिभर। संयुक्त राष्ट्रसङ्घको झन्डामा रहेको जैतुन जुन ओलाइभ ब्रान्च छ नि, यो जैतुनको हाँगा छ क्या संयुक्त राष्ट्रसङ्घको झन्डामा, त्यसको त्यो के को त शान्तिको प्रतीक हो है, शान्तिको प्रतीक हो। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्ग तलका मध्ये कुन होइन? कतिवटा अङ्ग छन्? संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्ग छन्, बुझ्नुभयो नि। म तपाईँलाई सर्टकट लेखिदिनु है। एक नम्बरमा लेख्नु UNGA, UNGA बुझ्नुभयो नि। दुईमा लेख्नु UNSC security council, तिन नम्बरमा इकोसक, चारमा ट्रस्टिसिप काउन्सिल, पाँचमा international court of justice ICJ, छमा सेक्रेटेरिएट भन्ने छ। छवटा छन् कि यो। आर्थिक तथा सामाजिक परिषद भनेको इकोसक हो, बुझ्नुभयो नि। ECOSOC economic and social council, economic social council भनेको अङ्ग हो, सचिवालय पनि अङ्ग हो, अन्तर्राष्ट्रिय न्यायालय पनि अङ्ग हो, विश्व स्वास्थ्य सङ्गठन अङ्ग होइन। यो त एउटा के हो, स्पेसलाइज एजेन्सी हो, विशेषीकृत संस्था हो। कुन होइन भनेको छ? विश्व स्वास्थ्य सङ्गठन होइन है, विश्व स्वास्थ्य सङ्गठन होइन। यो भनेको महासभा है। यो UNGA भनेको युनाइटेड नेसन जनरल एसेम्ब्ली, महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, ट्रस्टिसिप काउन्सिल भनेको जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय। फेरि भनिदिउँ, महासभा है, यो भनेको महासभा, सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। ल अब अर्को लेख्नु, 19 नम्बरमा हेर्नु, तलका मध्ये कुन संयुक्त राष्ट्रसङ्घको अङ्ग होइन भने पनि अब चाहिँ आर्थिक तथा सामाजिक परिषद हो, अन्तर्राष्ट्रिय न्यायालय हो, मुद्रा कोष होइन। अन्तर्राष्ट्रिय मुद्रा कोष विशेषीकृत संस्था हो, सचिवालय हो। यसो नमिल्ने भनेको हुन्छ सी हुन्थ्यो। एकछिन है, यहाँ मेरो फोन छ। ल अब 20 नम्बरमा सबै सदस्य राष्ट्रहरू मिलेर बनेको संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? सेक्युरिटी काउन्सिलको कोही सदस्य हुन्छ? यो सेक्युरिटी काउन्सिल जम्मा 15 सदस्य हुन्छ, 5वटा स्थायी हुन्छ, 10वटा अस्थायी हुन्छ। इकोनोमिक सोसल काउन्सिल भनेको 54 सदस्य हुन्छ। यसको त महासभा हो कि यो है, यसको हो एन्सर हो महासभा, जनरल एसेम्ब्ली है, यसको एन्सर हो जनरल एसेम्ब्ली है, जनरल एसेम्ब्ली। संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग व्यवस्थापिका सभा हो भनेको महासभा हो। महासभा भनेको व्यवस्थापिका हो कि जति पनि यो नियुक्ति गर्नु पर्यो, बजेट पारित गर्नु पर्यो भने सबै कसले गर्छ? महासभाले गर्छ। संयुक्त राष्ट्रसङ्घको पहिलो महासभा कहाँ सम्पन्न भएको थियो? यो एकदम इम्पोर्टेन्ट छ। यो 1946 को जनवरी 10 मा भएको, यो लन्डनमा है। यो वेस्टमिनिस्टर भवनमा भएको हो, लन्डन। यसको एन्सर है 22 नम्बरको यो हुन्छ एन्सर। यसलाई मैले म तल लेखिदिन्छु ल। 22 नम्बरको एन्सर कति हुन्छ? 22 नम्बरको एन्सर हुन्छ, 22 नम्बरको एन्सर हुन्छ बी। कोही मिति पनि जान्नु है यो 1946 जनवरी 10। हरेक वर्ष नियमित सत्रमा संयुक्त राष्ट्रसङ्घको महासभा कहिले सुरु हुन्छ? सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार है, बुझ्नुभयो नि? सेप्टेम्बरको थर्ड ट्युसडे है यो। हरेक वर्षको सेप्टेम्बर महिनाको सेप्टेम्बरको थर्ड ट्युसडे, हरेक वर्ष सेप्टेम्बर महिनाको, हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार। अहिले 79औँको कति हो? 79औँ महासभाको 24 सेप्टेम्बर 2024 है यो। 24देखि 30 सेप्टेम्बर कति हो? 24देखि 30 सेप्टेम्बरसम्म हो। 24देखि 30 सेप्टेम्बर 2024। नेपालको प्रधानमन्त्रीले 26 सेप्टेम्बरमा केपी ओली छ नि, केपी ओलीको सम्बोधन कहिले हो? 26 सेप्टेम्बरमा यो महासभामा। 24 नम्बरमा हेर्नु, संयुक्त राष्ट्रसङ्घको महासभामा प्रत्येक राष्ट्रले कतिजनासम्म प्रतिनिधि पठाउन पाउँछ? पठाउन पाउने भनेको 5 जना हो, बुझ्नुभयो नि? 5 जना, बढीमा 5 जना, बढीमा 5 जनासम्म पठाउन पाउँछ। तर भोटिङ राइट कतिलाई हुन्छ? एकजनालाई हुन्छ। यो 5 जना हो, बट भोटिङ राइट हो 1 है, भोटिङ राइट 1 हो भने नेपालबाट 5 जनासम्म जान पाइयो, बुझ्नुभयो नि? संयुक्त राष्ट्रसङ्घको महासभाको पहिलो महिला अध्यक्ष भारतकी हुन्, बुझ्नुभयो? अहिलेसम्म 4 जना महिला अध्यक्ष भएछन्, अहिले 4 जना भएछन् अहिलेसम्म। एकजना यहाँ प्रश्न के सोधेको छ? पहिलो महिला अध्यक्ष को सोधेको छ? पहिलो महिला अध्यक्ष हुन् विजया लक्ष्मी पण्डित। विजया लक्ष्मी पण्डित।
मैले
4 जना छन् के यो? विजया लक्ष्मी पण्डित, आङ ई ब्रुक्स, अर्को चाहिँ यो अल खालिफा छ नि यो आङ यो बुक आङ ब्रुक्स हो, रसद अल रसिद हो यो अल खालिफा। यो भनेको साया, साया अगाडि साया पनि छ कि बुझ्नुभयो नि? साया पनि छ यो, साया रसिद अल खालिफा हो, अल खालिफा। मारिया फर्नान्डा स्पानोसा भन्ने यो ठिक, यो तिनी चारजनाकै नाम रहेछ यहाँ, यिनी चारजना हुन्, बुझ्नुभयो नि? पहिलो कुन हो? विजयलक्ष्मी पण्डित हो। यो चारैजनाको नाम जान्नु होला, यो चारैजनाको नाम जान्नु होला। महिला अध्यक्ष 79वटा महिला अध्यक्ष, अहिलेसम्म 79वटा अध्यक्ष भए। मारिया फर्नान्डा स्पानेला ग्रेस, यो यहाँ ग्रेस भन्ने पनि छ कि यहाँ पुरै नाम छैन कि यहाँ। मारिया फर्नान्डा स्पानोसा ग्रेस, यो इक्वेडरको, यो बहराइनको, यो लाइबेरियाको, यो भारतको। आङ ई ब्रुक्स हो है, त्यो चाहिँ आङ आन्जी होइन, आङ ई ब्रुक्स। अनि शेख, यहाँ साया भएछ कि यहाँ साया भन्दा आउँदै आउँदैन यो त, शेख रसिद अल खालिफा यो
किन?
मुस्लिमहरू त यहाँ अगाडि शेख आएको यो Sheikh Rashid Al Khalifa Bahrain, Maria Fernanda Espinosa Grace चाहिँ इक्वेडरको। नेपालले युएनओको सदस्यता लिएपछि पहिलोपटक कतिौँ महासभामा भाग लिएको थियो? 11औँमा भाग लिएको नेपालले 1956मा। को गएको? ऋषिकेश शाह गएको हुन् है यो। नेपालले 1955मा सदस्यता लियो होइन। नेपालले सदस्यता लिएको कहिले हो? नेपालको सदस्यता कहिले युएनमा? 1955 डिसेम्बर 14मा नेपालले लिएको। के अन्तर्गत लिएको नेपालले? प्याकेज डिल अन्तर्गत। प्याकेज डिल अन्तर्गत नेपालले 1955को डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको हो। त्यो सदस्यता लिएपछि 11औँ महासभाको बैठकमा सन् 1956मा नेपालले महासभामा भाग लिएको हो र नेपालबाट प्रतिनिधित्व कसले गरेको? ऋषिकेश शाहले गरेका हुन्। पहिलो प्रधानमन्त्री सोध्यो भने चाहिँ बीपी कोइराला हुन् 1960मा है यो बीपी कोइराला। संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा काम गरेका नेपाली हुन् कुलचन्द्र गौतम। कुलचन्द्र गौतम लेख्नु यो। संयुक्त राष्ट्रसङ्घको महासभाको सहायक महासचिव पदमा काम गरेका नेपाली हुन् कुलचन्द्र गौतम। यो पनि एक्जाममा सोध्न सक्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति देश स्थायी सदस्यको रूपमा रहेका छन्? 5वटा देश स्थायी हुन्, बुझ्नुभयो नि। 10 अस्थायी नन पर्मानेन्ट, 5 स्थायी पर्मानेन्ट है। यो स्थायीमा के के पर्छन्? एबिसिएफआर है। यो एबिसिएफआर भनेको ए भनेको अमेरिका, स्थायी सदस्य भनेको अमेरिका, त्यसपछि गएर बेलायत, चीन, फ्रान्स, रुस। 193 भनेको टोटल सदस्यहरू भए। 15 भनेको सुरक्षा परिषदका टोटल सदस्य भए। 15 मध्ये 5वटा थायी, 10वटा अस्थायी हो। यसलाई चाहिँ के भनिन्छ? यसलाई न्युक्लियर पावर क्लब पनि भन्छ है, न्युक्लियर पावर क्लब। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्यहरू कुन कुन हुन्? चीन, रुस, अमेरिका, बेलायत, जर्मनी। अब जर्मनी होइन, अब यसमा त के के छन् यहाँ? जापान होइन, जर्मनी र जापान होइन नि, के भन्नुभयो नि? जापान होइन भनेको चीन, रुस, अमेरिका, बेलायत, फ्रान्स। दोस्रो विश्वयुद्धमा पराजित थिए नि जापान र जर्मनी, तिनीहरू होइनन् क्या। याल्टा सम्मेलनमै भएको हो क्या यो। जुन जुन देशहरूले विजेता राष्ट्र हुन् तिनी देशहरू चाहिँ मुख्य देशहरू चाहिँ स्थायी सदस्य छन् कि। संयुक्त राष्ट्रको अस्थायी सदस्यमा एफ्रोएसिया देशबाट कतिजना? अफ्रोएसियाबाट 10वटा हो नि यो। 10वटा मध्ये एफ्रोएसिया भनेको एसिया र अफ्रिकाबाट भनेको यो अफ्रोएसियाबाट अनि गएर पश्चिम युरोप र अन्यबाट, अनि गएर पूर्वी युरोपबाट, अनि गएर ल्याटिन अमेरिकाबाट। यसरी डिभाइड गरेछ बुझ्नु, ल्याटिन अमेरिका। एफ्रोएसियाबाट 5 हो बुझ्नुभयो नि। यसबाट 2, यसबाट 2, यसबाट 1 गरेर 10 सदस्य हो। यो पनि जान्नुपर्छ यो अस्थायी सदस्य बुझ्नु नि, यो अस्थायी सदस्य हो।
अस्थायी सदस्य 10वटा, त्यो 10वटा मध्ये कसरी निर्वाचन गर्ने भन्दाखेरि एफ्रो एसियाबाट 5वटा, पश्चिम युरोप र अन्यबाट 2वटा, पूर्वी युरोपबाट एउटा, ल्याटिन अमेरिकाबाट 2टा गरेर 10वटा सदस्य हो। नेपाल दुई पटक निर्वाचित भयो यसमा। नेपाल कतिपटक निर्वाचित भयो? नेपाल दुई पटक अस्थायी सदस्यमा निर्वाचित भएको छ। सन् कहिले होला भने पहिलोपल्ट आउनु? 69, अनि अर्को चाहिँ 1988बाट 1989 भयो। एफ्रो एसियाबाट कतिजना भन्ने हामीले यो 5जना यो यसको एन्सर लेखिन्छ हामीले अघि के लेखेको थियो हामीले? एफ्रो एसियाबाट 5 है, 5वटा। ल, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अस्थायी प्रतिनिधि कति समयको लागि छनौट हुन्छ? कति समयको लागि ल भन्नु? यो अस्थायी छ देशको 2 वर्षको लागि हो है, 2 वर्षको लागि हुन्छ यो सन्। अब यो यसलाई छोडिदिनु यो। अब यो 2023 र 2024 यो पुरानो क्वेसन हो। अब यो त 2024 पनि सकियो, अथवा नयाँ सदस्यहरू जान्नु कि यो बुझ्नुभयो नि। अब तपाईँले जान्नु 2024देखि 2026सम्मको जान्नु कि अब 2 वर्षको लागि भन्नु 2024देखि 2026सम्मको लागि जान्नु। अब यसमध्ये चाहिँ 5वटा सदस्य चाहिँ अब यो 2025को डिसेम्बर 31मा 5वटा सदस्यको सकिन्छ यो, बुझ्नुभयो नि। यो 5वटा सदस्यको जानिन्छ 2025को डिसेम्बरमा सकिने है। यो के के होला ल भन्नु? यो के भने के होला भन्नु? अल्जेरिया, गुएना, दक्षिण कोरिया, त्यसपछि सिएरा लियोन, अनि गरेर यो स्लोभेकिया। यो दुई, अब यो 5वटा देश भयो। 2025 त भर्खर स्टार्ट हुँदैछ। अर्को चाहिँ 2025को जनवरीदेखि 2026 डिसेम्बरसम्म Pakistan, Panama, Greece, Somalia, Denmark. तपाईँले यो खोजेर पढ्दा पनि हुन्छ। Non permanent member of UN तपाईँले कसरी पढ्ने, यो कसरी खोज्ने? यो तपाईँले यो तपाईँले मोबाइलमा हेरेर खोज्ने त non permanent member of UNSC यो खोज्नुभयो भने पनि तपाईँले फ्याक्ट प्राप्त गर्नुहुन्छ यिनीहरू देश बुझ्नु नि। दुईवटा पाबाट दुईवटा खानु, पाकिस्तान र पानामा भयो, सोमालिया र डेनमार्क, अनि ग्रिस। ठिक छ। तलको त्यो गर्नु, तलको त्यो स्लोभेकिया कि स्लोभेनिया होइन, स्लोभेनिया भन्ने पनि छ, स्लोभेनिया होला त्यो आएन। 10वटा देशको नाम सँग एकैचोटि आउँछ कि Non permanent member of UNSC.
Somalia.
Somalia त माथि हो, अर्को सबबाट आउँछ हेर्नु। स्लोभेनिया भेकिया हो, यहाँ लेख्ने क्या स्लोभेनिया, यसलाई सच्याउने कि नगराउने कि है यो स्लोभेनिया। अल्जेरिया, यो चाहिँ यसको टर्म कहिले सुरु भयो? 2024 को जनवरी 1 बाट सुरु भयो। कहिले सकिन्छ? 2025 को डिसेम्बर 31 मा सकिन्छ। पाँचवटा देशहरू अल्जेरिया, गुएना, दक्षिण कोरिया, सिएरा लियोन र स्लोभेनिया। यसको चाहिँ भर्खर सुरु भयो 2025 को जनवरीबाट। यी देशहरू भर्खर, यो तपाईँले यिनी देशहरू बढी सोध्न सक्छ एक्जाममा, हेर्नु त यो Panama, Pakistan, Greece, Somalia, Denmark. सबभन्दा धेरै पटक कुन भयो होला? धेरै पटक भएको जापान, बुझ्नुभयो नि? यो जापान छ नि, जापान धेरै पटक निर्वाचित हुने हो, धेरै पटक निर्वाचित हुने जापान हो है। जापान 12 पटक, कति पटक निर्वाचित भयो? 12 पटक, 12 पटक निर्वाचित भयो जापान है, 12 पटक निर्वाचित भयो। एसियाबाट भारत धेरै, एसियामा हाम्रो जुन दक्षिण एसिया छ नि, दक्षिण एसियाबाट 3वटा देश अहिलेसम्म निर्वाचित भएका छैनन्। सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित हुने सार्कका देशहरू हुन् MBA, Maldives, Bhutan र अफगानिस्तान। यो भनेको भुटान है, यो सार्कका यो निर्वाचित नभएको, अहिलेसम्म निर्वाचित नभएका सार्कका देशहरू कुन कुन हुन् जान्नु होला। MBM भनेको मालदिभ्स, बङ्गलादेश भयो, भुटान भएन के, भुटान र अफगानिस्तान।
अफगानिस्तानलाई राष्ट्रपति राखेको संयुक्त राष्ट्र
हजुर के गरिरहेको भन्नुभयो?
संयुक्त राष्ट्र सङ्घमा राखेको छ अफगानिस्तानको लागि पनि।
केमा राख्ने भन्नुभयो?
संयुक्त राष्ट्र सङ्घ।
सदस्य त हो होइन, अफगानिस्तान त पाकिस्तानभन्दा अगाडि हो, 1946मा हो। यो भयो, यो क्वेसन मिलेन क्या है। यो 33 नम्बरमा हेर्नु हो, यो 33 नम्बरको क्वेसन छ। सुरक्षा परिषद सबभन्दा बढी पटक भिटो पावर प्रयोग गर्ने देश तलका मध्ये कुन हो? यो रुस हो क्या यो है, रुस सबभन्दा धेरै गर्ने रुस, अमेरिका, बेलायत, चीन। चीन र फ्रान्सलाई उस्तै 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 हो। एकपटक फ्रान्सले बढी गरेको छ, यो एकपटक मात्रै फ्रान्सले बढी गरेको छ। रुस, अमेरिका, बेलायत, चीन, फ्रान्स।
त्यो भिडियो प्रयोग गरेर के गर्नुहुन्छ त?
भिटो प्रयोग संयुक्त राष्ट्रसङ्घको कुनै पनि विषयवस्तु पारित गर्नलाई सामान्य विषयवस्तु हो भने सामान्य बहुमतले पारित हुन्छ। कुनै अलिक महत्त्वपूर्ण विषय छ भने त्यसलाई चाहिँ 2/3 पारित गर्नुपर्छ। भनेको 15 को 2/3 भनेको 9 हो। त्यसमध्ये पनि 5वटा देशहरू छ नि थायी सदस्यहरू, थायी सदस्यहरू सबै सहमत हुनुपर्छ कि कुनै पनि एउटा देशले त्यो विषयमा असहमति जनाउने भनेको नेगेटिभ भोट गर्ने। भिटो भनेको के हो? स्पेसल, त्यो त नेगेटिभ राइट हो कि त्यो असहमति गर्यो भने त्यो विषय पारित हुन्न कि त्यो,
आफ्नै ठाउँमा।
बुझ्नुभयो नि? त्यो भिटो पावर भिटो प्रयोग गर्ने त्यो विषय त्यो लागु हुन्न कि त्यो जुन प्रस्ताव हो त्यो पारित हुन्न। जस्तै अहिले त्यो रुस र युक्रेनको छ, इजरायल र प्यालेस्टाइनको छ, त्यसमा पनि त्यो युद्ध रोक्नु पर्यो भनेर चाहिँ कतिपटक प्रयास भयो, भिटो प्रयोग गरेर कसले अमेरिकाले प्रयोग गर्ने, कसले प्रयोग गर्ने, त्यो पारितै भएन नि त। अब यसमा त यो भारत त आउँदै आउने, भारत त त्यो थाई भिटो प्रयोग गरेको थाई सदस्यले मात्र हो होइन, यो भारत त आउने कुरै हुने। हजुर भिटो प्रयोग गर्ने 5वटा देशले हो कि, त्यो 5वटा देश छ नि थाई सदस्यहरू, त्यो 5वटा देशले मात्रै भिटो प्रयोग गर्नु पर्छ, अरूले पाउनुहुन्न। संयुक्त राष्ट्रसङ्घको विशेषीकृत एजेन्सीहरूको समन्वय, कतिवटा छन् विशेषीकृत संस्थाहरू? संयुक्त राष्ट्रमा विशेषीकृत संस्थाहरू कतिवटा छन्?
विशिष्टीकृत है, विशिष्टीकृत संस्था छन् 15वटा। तर यी सबैको नाम जान्नुपर्छ, यिनीहरूको हेडक्वार्टर जान्नुपर्छ, स्थापना कहिले भएको, नेपाल कहिले सदस्य भएको, सबै जान्नुपर्छ। यो विशेषीकृत संस्थान 15वटा छन्। त्यसको समन्वय गर्छ कसले? आर्थिक तथा सामाजिक परिषदले गर्छ। यो इकोसकले गर्छ। यो आर्थिक तथा सामाजिक परिषदले के के गर्छ? यसले मानव अधिकार हेर्ने, बुझ्नुभयो नि, ह्युमन राइट्स हेर्छ यसले, मानव अधिकारको विषय हेर्ने, अनि दिगो विकास एसडिजी हेर्ने, दिगो विकास लक्ष्य यसैले गर्छ, यसैले हेर्ने हो यो है। जान्नु अनि यिनी जान्नु अनि गरेर यो विशेष स्पेसलाइज एजेन्सी हेर्ने काम गर्छ आर्थिक तथा सामाजिक परिषदले। संयुक्त राष्ट्रसङ्घको कुन अङ्ग हाल निष्क्रिय प्राय छ? यो जिम्मा जमानी परिषद छ नि, ट्रस्टिसिप काउन्सिल, यो 1994 देखि के छ? 1994 देखि यो चाहिँ निष्क्रिय छ। यसलाई एउटा निश्चित काम दिएको थियो कि यो त उसले काम समाप्त सम्पन्न 100% सफल भएको यो 100% सफल अङ्ग हो। संयुक्त राष्ट्रको कुन अङ्ग 100% सफल भएको छ भन्यो भने यही हो। यसलाई चाहिँ उपनिवेश, जति पनि उपनिवेश देशहरू थिए ती उपनिवेश देशहरूलाई स्वतन्त्र बनाउनु यसको मुख्य काम थियो है, the trusteeship काउन्सिलको। यसले 11वटा देशमा के बनाएको? स्वतन्त्र बनाएको है। सो 11वटा देशमा अन्तिम भनेको पलाउ हो। पलाउ भनेको 1993मा स्वतन्त्र भएको। र 36 नम्बर आउनु, संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को थिए? को होला पहिलो संयुक्त राष्ट्रको पहिलो महासचिव? अहिलेसम्म कतिजना महासचिव छन्? 9जना महासचिव छन्। त्यसमध्ये पहिलो ट्रिगवेली, ट्रिगवेली यो कहाँको हो? यो नर्वेको हो है, नर्वे। यसले राजीनामा दिएको यसले, बुझ्नुभयो नि, राजीनामा दिने। यो ट्रिगवेली। दोस्रो को होला? पहिलो ट्रिगवेली भयो, ट्रिगवेली। पहिले आउला दोस्रो ड्याग ह्यामरसोल्ड भनेको दोस्रो हो, बुझ्नुभयो नि। दोस्रोमा ड्याग ह्यामरसोल्ड, तेस्रो उथान, चौथो कुर्ट वाइल्ड हाइम, कुर्ट वाइल्ड हाइम, पाँचौँ हो हाबियर the Perez, छैटौँ हो बुत्रोस बुत्रोस घाली, बुत्रोस बुत्रोस घाली हैन, सातौँ हो कोफी अन्नान, कोफी अन्नान, आठौँ हो बान की मुन, बान की मुन, नौौँ हो एन्टोनियो गुटेरेस, एन्टोनियो गुटेरेस, नौवटा है हो। यसमध्ये यिनको त देश पनि जान्नु, अहिले सबै यिनको मध्ये नेपाल आउने। वान की मुन यो एन्टोनियो गुटेरेस भनेको पोर्चुगलको, यो पोर्चुगल, बान की मुन दक्षिण कोरिया, कोफी अन्नान कहाँको थाहा छ? यो घानाको, बुत्रोस बुत्रोस घाली इजिप्टको, हाबियर the Perez पेरुको, कुर्ट वाइल्ड हाइम यो अस्ट्रियाको, उथान म्यानमार बर्माको, ड्याग ह्यामरसोल्ड स्विडेनको। है नेपाल भ्रमण गर्ने के जानु होला? ए हाकु को बाउ, नेपाल भ्रमण गर्ने हो ए हाकुको बाउ जानु होला यो। संयुक्त राष्ट्रसङ्घका महासचिवको कार्यकाल कति वर्षको हुन्छ ल भन्नु? 5 वर्षको हुन्छ कि हो? 5 वर्षको हुन्छ।
युएनएससीले एक कार्यकाल थप्न सक्ने। भएन यो? यो लेख्नु भयो नि यो। तलको मध्ये सबभन्दा छोटो कार्यकाल भएका संयुक्त राष्ट्रसङ्घका महासचिव को थिए? यो बुत्रोस बुत्रोस घाली हो। अरू सबै अरू दुई कार्यकाल भए भन्नुभयो नि, यो एक कार्यकाल मात्र हो। अरू सबै दुई कार्यकाल, एक कार्यकाल मात्र भन्नुभयो नि। यो 1991 देखि 1996 सम्म एक कार्यकाल मात्र संयुक्त राष्ट्रसङ्घको महासचिव भएका हुन् बुत्रोस बुत्रोस घाली। अब अर्को हेर्नु 39 नम्बरमा दुईटा गरौँ है, 39 र 40। संयुक्त राष्ट्रसङ्घमा एसियाबाट छानिएका प्रथम महासचिव हुन् उथान्त है, उथान्त। यिनी कहाँका हुन्? म्यानमारका हुन्। म्यानमारका नागरिक जो संयुक्त राष्ट्रसङ्घका महासचिव बने, नेपालको लुम्बिनी भ्रमण गरे, लुम्बिनी विकासका लागि गृह योजना बनाई लागू गर्न पहल गरे, ती महान व्यक्तिको हुन्, ती उथान्त हुन्। बान की मुन कति होलान्? बान की मुन कति महासचिव हुन् भन्नु? अहिले लेखेँ नि बान की मुन आठौँ। संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव हुन् एन्टोनियो गुटेरेस। यिनी कुन देशका हुन्? पोर्चुगलका हुन्। यिनी पोर्चुगलका, एन्टोनियो गुटेरेस पोर्चुगलका। नेपाल संयुक्त राष्ट्रसङ्घको के अरे सदस्य कहिले बनेको? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेको 1955 डिसेम्बर 14। कुन के अन्तर्गत हो? प्याकेज डिल अन्तर्गत हो। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गर्दा नेपालको प्रधानमन्त्री को थिए? टङ्क प्रसाद आचार्य थिए है, टङ्क प्रसाद आचार्य जान्नु होला। सदस्यताको लागि निवेदन कहिले? 1949मा। यो निवेदनका यति बेला चाहिँ प्रधानमन्त्री को थिए? मोहन शमशेर थिए। तर त्यति बेला चाहिँ चीन र रुसले भिटो प्रयोग गरे त्यति बेला, बुझ्नुभयो नि सुरुमा। अनि पछि चाहिँ टङ्क प्रसाद आचार्यको बेलामा प्राप्त गरेको हो। ल अब अर्को लेख्नु, यहाँ 45 नम्बर हेर्नु। संयुक्त राष्ट्रसङ्घको लागि नेपालका प्रथम थाई प्रतिनिधि हुन् ऋषिकेश शाह है, ऋषिकेश शाह। नेपाल सर्वप्रथम कोही संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा सहभागी बनेको 1958मा नेपाल सहभागी बनेको UNFIL मा, यो भनेको लेबनान मिसनमा, बुझ्नुभयो नि कुन मिसनमा? लेबनान मिसनमा। नेपाल पहिलोचोटि मिसन गएको मिसन हो लेबनान मिसन। पहिले नेपाल अहिले शान्ति सेना पठाउने, नेपाल शान्ति सेना पठाउनेमा नेपाल के पर्छ? अहिले पहिलोमा पर्छ कि यो पहिलो पर्छ अहिले तत्कालै। यो त चेन्ज भइरहन्छ कि यो चाहिँ, बुझ्नुभयो नि, हरेक महिना चेन्ज हुन्छ यो। संयुक्त राष्ट्रसङ्घ शान्ति स्थापनाका मिसनमा हाल 6000 भन्दा बढी सुरक्षाकर्मी खटाएको नेपाल सो मिसनमा बढी सहभागी कतिमा पर्छ? पहिलोमा पर्छ यो। तर मध्ये कुन संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था होइन? यो WTO नै होइन, यो WTO विशेषीकृत संस्था होइन है, यो WTO होइन है, यो विश्व स्वास्थ्य सङ्गठन हो, WMO, WIPO हो। अर्को UNWTO भन्ने पनि छ फेरि एउटा, यो चाहिँ के हो फेरि? यो पर्यटन हो कि, यो पर्यटन सङ्गठन है यो।
संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठन। तपाईँले यिनीहरूको हेडक्वार्टर पनि जान्नु होला, हेडक्वार्टर एकदमै महत्त्वपूर्ण हो। विश्व स्वास्थ्य सङ्गठनको स्थापना कहिले भएको? 1948 को सेप्टेम्बर 7मा। यो सेप्टेम्बर 7मा के दिवस मनाइन्छ? स्वास्थ्य दिवस मनाइन्छ है, त्यसै दिनको अवसर पारेर हो। निम्नमध्ये संयुक्त राष्ट्रसङ्घको कुन विशेष संस्था हालसम्म नोबेल शान्ति पुरस्कार सूचीमा छैन? युनेस्कोले पाएको छैन के हो? यो वर्ल्ड फुड प्रोग्रामले पाख, बुझ्नुभयो नि? यो युनेस्कोले पाएको छैन, यसले पाएको छैन, एन्सर यो हुन्छ। युनिसेफले 1965मा पाख, यसले 1954 र 1981मा पाख, यसले 2020तिर पाख होला, यसले 2021तिर पाख, यसले पाएको छैन, युनेस्कोले पाएको छैन। ल आजले यति गरौँ, सार्कको भोलि गरौँ ल यो। 50 सेकेन्ड छ, फेरि 50 सेकेन्ड छ। 1948 सेप्टेम्बर 7, यो अप्रिल 7 हो, स्वास्थ्य दिवस। हेर भाइ,
कार्यक्रम कति हुन्छ भन्दा
कार्यकाल फर्स्ट कार्यकाल हो। महासचिव त हुन्छ, यो कार्यकाल सक्छ।
15 services.
April 7 हेर्नु, अप्रिल 7 सक्यो। अब यो 7 7 बाँकी।
सार्कको भोलि शनिबार हो नि त। अब यहाँ हामीले यो सुन्नु ल, यो हामीले जति बाँकी छ नि जिके, हामीले चाहिँ भोलि चाहिँ यो सबै सकाउँछ है। जिके पब्लिक ज्ञान सबै सकाएर पर्सिदेखि चाहिँ टोटली टेक्निकल मात्रै गर्ने हो। ठ्याक्क अब हामीले तपाईँको थोरै टाइम दिने भनेको, तर क्वेसन धेरै गराउँदै गर्दा ठ्याक्क टाइम गइहाल्यो होइन। हाम्रो कोर्स अब 21 गतेतिर सकाउने भनेको लगभग 23 24तिर पुगिसक्यो नि त। अब त 24 गतेभित्र सबै टेक्निकल चाहिँ अब हामीले जति गराउने हो नि त धेरै अब टेक्निकलै गराउने हो है त। तपाईँ गाडी लिन आएको जानु पऱ्यो नि त नि।